रोगको समस्या समाधान मात्र जय होस् टिभीबाट। हरेक बाबा आमा अब रोग लाग्यो भनेर चिन्ता नमान्नुहोला, समस्या समाधान हामी गर्नेछौँ। खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ। आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ।
जय होस् टिभीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम रक्षा गरिदेऊ हे कुलदेवता भगवानका प्यारा भक्त सज्जनवृन्द। विशेष गरेर 2078 सालको हामीले धन्य पूर्णिमाबाट कुलको स्थापना गऱ्यौँ। धन्य पूर्णिमाबाट कुलको स्थापना गरेपछि धेरैले कुलको स्थापना गर्नुभयो, धेरैले मन पराउनु भयो। त्यहाँबाट कति त्यो थाहा नभएको कुललाई पनि ती बुवा आमाले, ती दाजुभाइले, दिदीबहिनीले पनि कुलको स्थापना गर्नुभयो र त्यो भिडियोलाई अत्याधिक मन पराउनु भयो। सबैको घरमा कुलको स्थापना भयो, कुलको चाहिँ घरमा बत्ती बालो, पक्कै पनि उन्नति प्रगति त हुन्छ, कर्मैसँग विस्तार हुन्छ। र जब कुलको स्थापना हामीले गरिसकेपछि 5 महिना प्रवेश भएर अब हामी पुस माघ फागुन चैत वैशाख अनि जेठ 6 महिनामा प्रवेश गर्दैछौँ। र 2079 सालको जेठ महिनाको 2 गते सोमबारको दिन परेको छ विशेष चण्डी पूर्णिमाको दिन। अब यो चण्डी पूर्णिमाको दिन अब त्यो हामीले कुल स्थापना गरेकाहरूलाई मात्रै अब हामीले के गर्ने, कसो गर्ने, अब कुल स्थापना गरेका मान्छेलाई चाहिँ अब हामीले कुललाई प्रमाणित गरेर कसरी स्थापना गर्ने भन्ने विषयमा तपाईँ सामु यो भिडियो लिएर म आएको छु। र अब यो भिडियो अलिकति लामो हुनसक्छ, सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन आनन्दले हेर्नुहोस्। तपाईँको कुलदेवता अब प्रमाणित भए तपाईँको घरमा कुलदेवताको अब 100% बास रहन्छ। अब तपाईँले कुलदेवतालाई अत्याधिक विश्वासका साथ तपाईँले चाहिँ पूजाका लागि तीव्र गतिमा अघि बढेर कुलको पूजा गर्न सुरु हुन्छ र गरिरहनु भएको छ। अब अर्कै विधि जसले तपाईँले चाहिँ त्यो स्थापना गर्नुभएको छ त्यसलाई चेन्ज गरेर अब कुललाई चाहिँ थायी रूपले, यानि कि अब पक्कै पनि कुलदेवताको बास भयो, अब कुलदेवतालाई केही गर्नु पर्दैन, अब मात्र यो उपाय गर्नुहोस् भनेर तपाईँ सामु म नयाँ भिडियो लिएर आएको छु। हामीले विभिन्न कुलदेवता उतारेका छौँ, विभिन्न ठाउँमा कुलदेवता उतारेका छौँ, विभिन्न ठाउँमा ती बुबा आमामा ती बुबाहरूलाई आउने देवताको पनि दृश्य देखाएका छौँ र ती आमाहरूलाई आउने देवीको दृश्य पनि तपाईँ सामु देखाएका छौँ। ती साना बाबुहरूलाई आएका कुलका दृश्य पनि तपाईँ सामु देखाउनेछौँ र विभिन्न ठाउँमा गएर भोज भतियार गरेर कुलको पनि विधिपूर्वक यानि कि तपाईँको चाहिँ होम हवनदेखि लिएर विभिन्न तरिकाले कुलका पूजा गरेका दृश्य पनि तपाईँ सामु देखाउनेछौँ। र विशेष गरेर अब कुरो बुझ्नुहोस् कि जसले कुलको स्थापना गर्नुभएको छ उहाँहरूले के गर्नु पर्यो अब भन्दाखेरि कुलको लागि अलिकति निशाना छुट्टै राख्न पर्यो। भगवती कालीको दियो त बल्छ त्यो आफ्नो ठाउँमा छ, तर कुलको स्थापना अब छुट्टै गर्नु पर्यो। अब हामीले पहिला के गरेका छौँ भने सुपारी राखेका छौँ, जनै राखेका छौँ, दियो बालेका छौँ, कलश स्थापना गरेका छौँ। अनि त्यहाँबाट गएर हामीले के गरेका छौँ त भन्दाखेरि फुल अथवा धुपले कुललाई पूजा गरेका छौँ, कुलको नाममा दियो बालेका छौँ। अब कुललाई थपना लगाउन पर्यो। तपाईँ आफैले कुलको थपना लगाउन सक्नुहुन्छ कि चण्डी पूर्णिमाको दिन तपाईँले बिहान उठेर नुहाइधुवाइ गर्ने, चण्डी पूर्णिमाको 3 दिन अगाडिदेखि शुद्धतामा रहने, ब्रह्मचारीमा रहने, घरलाई शुद्ध बनाउने अनि माछा मासु घरमा नल्याउने, छोरा मान्छे हुनुहुन्छ भने छोरा मान्छेले गर्ने, यदि छोरी मान्छे हुनुहुन्छ, छोरा मान्छे हुनुहुन्न घरमा धेरै समस्या छ भने छोरी मान्छेले गर्दा पनि फरक परेन, तर श्रद्धा हृदयदेखि नै कुललाई विश्वास गरेर मान्न पर्यो। अब कुरा सुन्नुहोस्, पूर्णिमाको दिन बिहान उठ्ने, मैले यो भिडियो अलिकति चाँडै नै अपलोड गर्नेछु किनकि सामान किन्न पर्यो, सबै कुरा जुटाउन पर्यो, फुल अक्षता धुप ल्याउने, चन्दन अनि सुपारीहरू सबै कुरा ल्याउने, बर पिपल आँपको पात, बेलको पात, त्यहाँबाट गएर चाहिँ यसपालिको चण्डी पूर्णिमा चाहिँ हजुरले के गर्नु भन्दा नैवेद्य, घरमा बनाएका पुवा भयो, खिर भयो, बाबर भयो, सेलरोटी भए, यी तपाईँका चाहिँ दुधका परिकारहरू भए, के के बनाउनुहुन्छ त्यो सबै कुरा चाहिँ तपाईँले जुम्मा पार्नुहोला। सबै कुरा जुम्मा पारिसकेपछि हजुरले के गर्नु त भन्दाखेरि शुद्धतामा रहने, ब्रह्मचारीमा रहने अनि आफूले जब ब्रह्मचारीमा रहेपछि बिहान आफ्नो घरलाई शुद्धता बनाउने, पानीले पुस्ने होइन, अनि तपाईँको बाल्टीमा पानी हाल्ने, थोरै नुन हाल्ने, घर तपाईँको चाहिँ अघिल्लो दिनदेखि नै पुसपास पार्ने अनि घरमा सबै कुरा धोई पखाली गर्ने, चौतिल छर्किने अथवा गहुँ छर्किने, सुन पानी छर्किने, घरलाई शुद्धता बनाउने। यो चण्डी पूर्णिमा भनेको धेरै ठाउँमा कुलको पूजा हुन्छ, धेरै ठाउँमा कुलका दियालीहरू हुन्छन्, विभिन्न ठाउँमा चाहिँ धेरै गुरुदेवहरूको पनि आगमन भएर विशेष तपाईँको चाहिँ कपाल काटेर नैद्या गरेर सोली डोली पञ्चे बाजा बजाएर चाहिँ विशेष कुलको पूजा हुने चण्डी पूर्णिमा र धन्य पूर्णिमा हो। अब हामी धन्य पूर्णिमाबाट सुरुवात गरेर चण्डी पूर्णिमा प्रवेश गर्दैछौँ। हामी खुसी हर्क उमङ्गका साथ अब हामीले के गर्ने भने सरल यन्त्रबाट कुल खुसी हुन्छन्। अब तपाईँले थप्न पर्यो के भन्दाखेरि चमर थप्न पर्यो, घन्टा थप्न पर्यो, दुईवटा झाडी थप्न पर्यो। अब म तपाईँलाई सिकाउँछु, कुरा बुझ्नुहोस् है। हजुरले के गर्नु भन्दाखेरि पूर्णिमाको दिन बिहान उठ्ने, अरू केही गर्नु पर्दैन। यो एउटा सालको टपरीमा टक्क लाएर दियो राख्ने, दियो बाल्ने, दियो बालिसकेपछि एउटा यहाँ साँची राखिदिने, हे कुलदेवता रक्षा गरिदेऊ, आँटे चिराएको कुरा पुगोस् भन्ने। भगवती कालीको नाममा दियो बाल्नु भएको छ, त्यो त बलिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। अनि यस्तो एउटा झाडी किन्ने, यसलाई भन्छ झाडी। यो धेरै ठुलो छ, यति धेरै ठुलो किन्नु पर्दैन। यो काठमाडौँमा चाहिँ अलिकति 2000 2500 3000 पर्छ। हजुरले सानो, यसको सानो पनि हाफ किन्न पनि सक्नुहुन्छ। यसलाई किन्ने अनि यसलाई रातो र सेतो ध्वजा बाँधिदिने, रातो र सेतो ध्वजा बाँधिदिने। अनि यहाँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जल हाल्ने, अनि त्यहाँपछि जौतिल हाल्ने, जौतिल हालिसक्ने, जौतिल हालेर फुलहरू राख्ने, अनि यसलाई टक्क लाएर यहाँ राख्ने। सुन्नुहोस् है, यहाँ राखिसकेपछि अब रह्यो अर्को कुरा के त भन्दाखेरि तपाईँको अर्को फेरि यस्तै झारी किन्ने, यस्तै झारी किनिसकेपछि यहाँ पनि जौतिल हाल्ने, रातो र सेतो कपडा बाँधिदिने, अनि यसलाई यहाँ राख्ने। अब सुन्नुहोस् है, अब कुलको साथमा त कसैले बिन्दावासिनी मानेका हुन्छन्, कसैले भगवती काली गुरु मानेका हुन्छन्, कसैले चाहिँ पलाञ्चोकी भगवती मानेका हुन्छन्, कसैले चाहिँ के मानेका हुन्छन्। सबैका त्यो आफ्नो आफ्नो नियम अनि तरिका छ, त्यो आफ्नो ठाउँमा रह्यो। अब केही गर्नु पर्दैन, सरल यन्त्रले कुल मान्न सकिन्छ। अब यी फुल भयो, अब यहाँ के भयो त भन्दाखेरि फुल भयो, जौतिल भयो, सिधो सुपारी छ, यो दियो भयो, यो दियोको ठाउँमा एउटा सुपारी राखिदिने अनि एउटा चाहिँ पैसो राखिदिने। अब के गर्ने, गणेश भगवानलाई सम्झेर पूजा गर्ने। यो गणेश भगवानलाई सम्झेर पूजा गरिबक्सेला सुन्नु है, केही पनि गर्न पर्दैन, सरल यन्त्र छ। अब यहाँ जौतिल राखिदिने, जौतिल राखिसकेपछि एउटा फुल राखिदिने, त्यहाँबाट दियोको पूजा गर्ने हो। दियोको पनि पूजा गऱ्यौँ हामीले, दियोको पूजा गऱ्यौँ, जौतिल राखिदियौँ, अब फुल राख्यौँ। अब सुन्ने बक्सेला है। अब फुल राखिसकेपछि के गर्ने त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, अब यहाँ हे कुलदेवता रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, आँटे सिधाएको कुरा पुर्याइदेऊ, हरेक पल पाइले सुख होस्, शान्ति होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, गरेको काममा सफलता प्राप्त होस्, नवग्रह शान्ति हुन्। आज चण्डी पुण्यको दिन हो, हामीले विशेष पूजापाठ गरेका छौँ भनेर हजुरले यसरी भन्नु होला है। जे जाने मैले त्यही गर्ने भन्ने। अब फेरि यहाँ हे कुलदेवता सम्पूर्ण देवी देवता, एउटालाई चाहिँ कुलदेवता भनेर सम्झिने, एउटालाई चाहिँ सम्पूर्ण देवी देवता हाम्रो घरमा रक्षा गरिदेऊ, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा पूर्ण सफलता होस् भनेर यहाँ पनि यसरी पूजा गर्ने। ल हेर्नुहोस् है, अब पूजा गरेपछि सबभन्दा कुललाई मनपर्ने भनेको कालो र सेतो चम्मर, यसको साथमा घन्टा अनि झारी। हामीले त तपाईँको धन्य पुण्यको बेलामा त यो स्थापना गरेका छैनौँ, सुरुवात मात्रै गरेका हौँ। सुरुवात गरिसकेपछि 6 महिना वर्ष दिनपछि तपाईँको घरमा राम्रो हुन्छ, के उन्नति प्रगति हुन्छ मैले भनेको छु। कतिपयले त मलाई स्वयं भेटेर राम्रो भएको छ गुरु भनिसक्नु भएको छ र कतिपयको पनि अझै पनि राम्रो हुन्छ, नआत्तिनु होला। अब कुरा सुन्नुहोस् कि अब दायाँपट्टि यसलाई राख्ने, यहाँ अलिकति तपाईँको चाहिँ कपडाले बेर्दिनु होला अथवा प्लास्टिकले बेर्नु होला, तर यो अहिले पूजा गर्दा मात्रै राखेको मैले, सधैँभरि यहाँ राख्न पर्दैन, पानीले भिज्छ। अब पानीले भिजेपछि के हुन्छ, बिग्रिन्छ। यसलाई यहाँ राख्ने, यहाँ राख्ने, यो भयो कालो, अब यो भयो सेतो, यहाँ राख्ने। अब फेरि पूजा गर्ने, यसरी पूजा गर्ने। हे कुलदेवता हाम्रो घरमा रक्षा गरिदेऊ, हामीलाई नाम थाहा छैन, हामीले केही गरेका छैनौँ, तर कुल यहाँ आएर आह्वान गर्न पर्यो, कुलले यहाँ बास गर्न पर्यो भनेर यहाँ पूजा गर्ने। सम्पूर्ण देवी देवता हे भगवती काली, हे पलनचोकी भगवती कालिन्चोकी माई कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शौरीपुत्री महागौरी हे नवदुर्गा देवी भगवती, हाम्रो कार्यमा सफलता प्राप्त होस्, उन्नति होस्, प्रगति होस् भन्ने। अब यहाँ मसँग छ यी केरा छ, यो केरालाई भोग लगाइदिने। अब त्यहाँबाट मसँग यहाँ मेवा छ, मिष्टान्न भोग लगाइदिने। अनि त्यहाँबाट यो केरालाई यहाँ चढाइसकेपछि एउटा जट्टा नरिवललाई चाहिँ ट्याक्क लाएर चाहिँ रातो कपडाले बेरेर, यसलाई अहिले चाहिँ मैले कपडाले बेरेको छुइनँ, यसलाई रातो कपडाले बेरेर यहाँ राखिदिने। हेर्नुहोस् है, अब यसलाई रातो कपडाले बेरेर यहाँ राखिदिने। अब फेरि एउटा जट्टा नरिवललाई रातो कपडा अथवा सेतो कपडाले बेरेर भयो पनि भयो, रातो भए पनि भयो, यहाँ राखिदिने। अब यो नरिवललाई पनि पूजा गर्ने। हे भगवान, कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, जे काम गरे पनि त्यो काममा सुख र शान्ति समृद्धि होस् भगवान भनेर पूजा गर्ने। अब सुन्नुहोस् है, अब के गर्नु पर्यो भन्दाखेरि यहाँ फुल लिने, ले हेर्नुहोस् है, फुल लिने। अब भन्ने ध्यानमा बस्ने त्यो दिन एकदम ओम कुलदेवता घरमा सुख शान्ति होस्, समृद्धि होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, जे काम गरे पनि त्यो काम सर्वशान्ति होस्, हरेक पलको पाइला पाइलामा सुख होस्, शान्ति होस्, समृद्धि होस्, भगवान सदा दाहिने बसुन्। जे काम गरे पनि त्यो काममा सर्वशान्ति होस्। हाम्रो घरमा नराम्रा दरिद्रको वास नहोस्, कुलदेवताको आगमन होस्। जे काम गरे पनि त्यो काममा सर्वशान्ति रहोस्। शनि राहु केतु उल्का उपाधि इत्यादि ग्रह अरिष्ट ग्रह सर्वशान्ति रहन्, भगवान सदा दाहिने रहन्। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कलारी शैलीपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली भनेर यहाँ चढाउने, दियोमा चढाउने। ओम नमो दिव्याय नमः भन्ने, ओम कुलदेवता रक्षा गरिदेऊ भन्ने, हे कुलदेवता रक्षा गरिदेऊ भन्ने हामीले जे जाने नि त्यो गऱ्यौँ भने। अब नौवटा धुप बाल्ने। अब धुप बालिसकेपछि अब यहाँ हेर्नुहोस्, नातिकन केही गर्न पर्दैन, सरल यन्त्रबाट पनि कुल खुसी हुन्छन्। ओम कुलदेवता गरेको कार्यमा सफलता प्राप्त होस्, उन्नति होस्, प्रगति होस्, जे काम गरे पनि त्यो काम सक्षम भएर होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, नवग्रह शान्ति रहन्, हरेक पल पल पाइला पनि सुख होस्, शान्ति होस्, समृद्धि होस्, कार्यमा सफलता प्राप्त होस्, जे काम गरे पनि त्यो काम सर्वशान्ति होस्, भगवती काली दाहिने बसुन्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। ओम जय काली महाकाली महालक्ष्मी महासरस्वती महाभगवती 36 काली गुरु भगवतीको यथायोग्य शक्तिबाट सर्वशान्ति। ओम काली गुरुको सहाय शक्तिबाट भन्ने। ओम जय भगवती काली, जे काम गर् त्यो काम सर्वशान्तिको साथी पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गरिदेऊ। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी काली शैलीपुत्री महागौरी नवदुर्गा देवी भगवती हे कुलदेवता भन्ने। अब यहाँ धूप राखिदिने अथवा धुपौरोमा गाईको घिउ अथवा चाहिँ कपुरहरू बाटे धुपहरू हालेर पनि पूजा गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ओम कुलदेवता आँटे चिताएको कुरा पुगोस् भन्ने। अब हजुरले कुरो के बुझ्न पर्यो भन्दाखेरि यो छ, यो छ, यो चमरलाई सधैँभरि यसरी राख्न पर्दैन। जुन अब यहाँ त मेरा किताब सिताब सबै कुरा छन्, मन्दिर छ होइन, यो त मैले तपाईँलाई देखाएँ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि जब तपाईँले यसलाई के गर्ने भने अब चाहिँ जब हामीले पहिला स्थापना गरेका थियौँ त्यसरी अब लापरवाही गरेर राख्न पाइँदैन। चण्डी पूर्णिमाको दिनबाट चाहिँ एउटा कुनामा के गर्ने भन्दाखेरि कुनामा लगेर यो झाडी राख्ने। यसको सँगसँगै अब तपाईँले दुईवटा घन्टा पनि राख्नुपर्ने हुन्छ है, दुईवटा घन्टा। यहाँ ठुल्ठुलो घन्टा छ तर तपाईँले सानो घन्टा किन्नु सक्नुहुन्छ, दुईवटा घन्टा पनि राख्ने। सुन्नु है, दुईवटा घन्टा पनि राख्ने। अनि तपाईँले दुईवटा सुकेको नरिवल पनि भोग लगाइदिने। ल हेर्नुहोस्, अब कुरो रह्यो, कुरो ध्यान दिएर बुझ्नुहोस् है। कुरो के रह्यो त भन्दाखेरि यो जुन तपाईँको चम्मर छ, यो चम्मरलाई चाहिँ एउटा चाहिँ रातो कपडाले बाँधेर सेतो कपडाले बाँधेर भित्तामा काटी ठोकेर पूजा कोठा कस्तो छ त्यहाँ लगेर झुन्याइदिने, सधैँभरि निकाल्न पर्दैन, भित्तामा लगेर झुन्याइदिने। अनि भित्तामा लगेर यसरी झुन्याइदिने हो, यसरी भित्तामा लगेर चाहिँ झुन्याइदिने। यहाँ त बिग्रिन्छ, सधैँभरि राखेर सम्भव छैन। अनि यहाँ काटी ठोकेर यसरी झुन्याइदिने। यसलाई झुन्याएको सिधा मुनि यसरी यो होस्, यो झाडी होस् होइन, यसलाई झाडी भन्छ। अनि यसै गरी तपाईँको चाहिँ अर्को सेतो पनि माथि झुन्याउने, तल के होस् त भन्दाखेरि तल के हुन पर्यो भन्दाखेरि तल झाडी हुन पर्यो। त्यहाँ एउटा पर्दा हाल्ने, अब चाहिँ एउटा पर्दा हाल्ने। अनि यो कुलको दियो अरूमा नल्याउने। अब जब तपाईँले यो कुलको दियो बाल्नु भएको छ, कुलको दियो बालेको ठाउँमा चाहिँ सँगै भगवती कालीको पनि दियो बाल्ने, किनकि पहिला हामीले भगवती कालीको दियो स्थापना गरेका छौँ। एउटा दियो कुलको नाममा बल्छ, एउटा दियो भगवती कालीको नाममा बल्छ होइन। कुलको दियोमा बालेको दियोभन्दा एक हात फरक राखेर भगवती कालीको, जस्तै यो कुलको दियो भयो भने तपाईँले यहाँनिर भगवती कालीको नाममा दियो बाल्ने। अब सुन्नुहोस् है, यो कलशसँगै तपाईँले एउटा भगवती कालीको नाममा दियो बाल्ने नि, घरमा स्थापना गरेको दियो छ, यो दियो कुलको नाममा बाल्ने। अनि भित्रपट्टि कुनामा अचल ठाउँमा, बच्चा बच्ची नजाने ठाउँमा, वृद्ध अवस्थाका मान्छेले चाहिँ अस्वस्थताले गाह्रो नपर्ने ठाउँमा, अरू हाम्रो पूजापाठ छुट्टै छ, कुरा बुझ्नुभयो नि, अरू हाम्रो पूजापाठ छुट्टै छ, तर अब चाहिँ कुलदेवतालाई कुनामा राखेर बिचमा पर्दा हालिदिने। कुरा भन्नुभयो, पहिला हामीले पञ्चायन देवताको बिहान चाहिँ उठेर पूजा गर्छौँ नि, त्यो पूजा गर्ने आफ्नो ठाउँमा छ, तर पूजा गर्ने आफ्नो ठाउँमा भइसकेपछि पहिला हाम्रो गणेश भगवानको पूजा गर्ने, अनि कुलदेवताको पूजा गर्ने, अनि अरू देवताको पूजा गर्ने। अनि हामीले यो झाडीमा सकेसम्म दिनकै पानी फेर्ने, बिहान बेलुका पूजा गर्ने, असम्भव भयो भने महिनामा एकपल्ट फेर्ने, अनि महिनामा एकपल्ट फेरिसकेपछि पूर्णिमाको दिन पूजा गर्ने, त्यो पनि सकेन भने पञ्चमीको दिन एकपल्ट फेर्ने पूजा गर्ने, त्यो पनि सकेन भने 6 महिनामा एकपल्ट फेर्ने पूजा गरी बक्सेला। सुन्नुहोस् है, यो झाडी भनेको कुलको सम्पत्ति हो, यो चम्मर भनेको कुलको सम्पत्ति हो, यो दुईटा घन्टा भनेका कुलका सम्पत्ति हुन्। यो तपाईँको सधैँभरि रहन पर्यो। अब यो नरिवल फुटाएर कन्याकेटीहरूलाई खान दिने, आफ्ना घरका मान्छेलाई सबैलाई खान दिने, यो नरिवललाई खान दिने, यो केराहरू पनि सबैलाई भोग लगाएर खान दिने, अनि त्यहाँबाट सेलरोटीहरू सबै खाना दिने। बाँकी रह्यो जट्टा नरिवल चाहिँ नखाने, जट्टा नरिवल सँगै राख्ने, सँगै राखिसकेपछि 6 महिना 3 महिना भएपछि अब बिग्रिन लाग्यो भने बिग्रिनुभन्दा अलिकति अगाडि अनि फुटाएर सबैलाई भोग लगाइदिने, खानै नमिलेर छ भने गङ्गामा लगेर बगाइदिने। यो फेरि तपाईँको पूर्णिमाको दिनमा जुठो पऱ्यो पूजा गर्न पाइएन, पञ्चमीको दिन चोखियो भने पञ्चमीको दिन फेरि पूजा गर्न हुन्छ। महिनावारी भयो घरमा भने कि जस्तै पूर्णिमाको अहिले दिन महिनावारी घरमा भयो भने पूजा गर्न पाइँदैन, जुठो भयो भने पूजा गर्न पाइएन, सुतक पऱ्यो भने पूजा गर्न पाइएन, घरमा महिनावारी पूजा भयो भने पूजा गर्न निषेध छ। भिडियोमा प्रष्ट बुझ्नु होला कि हाम्रो फोन धेरै आउँछ, हामी धेरै बिजी हुन्छौँ हैन, अनि सबैलाई सम्झाउन पनि हामी गाह्रो हुन्छौँ, यसका लागि क्षमा प्रार्थी छु म। थाहा भएको छ कुलको नाम लिएर पूजा गर्नु, थाहा छैन भने पनि हाम्रो कुलदेवता हे भगवान् भनेर यो झाडी र यो तपाईँले चम्मरलाई कुलदेवता मान्नुहोस्, अनि त्यहाँ भित्तामा लगेर कुलदेवता राख्नुहोस्, अनि त्यहाँबाट बेलुका साँझमा धुप बालिनुहोस्, यसै गरी बत्ती बालिनुहोस्, 24 घन्टा बाल्न पर्दैन, थोरै तेल हाल्नुहोस्, बत्ती बालिनुहोस्, धुप बालिनुहोस्, अनि त्यहाँबाट हे कुलदेवता रक्षा गरिदेऊ भन्ने सुन्नुहोस् है। अब के गर्ने त भन्दाखेरि कुनापट्टि राख्ने, कुनापट्टि राखेपछि बिचमा पर्दा हाल्ने, पर्दाभन्दा यतापट्टि चाहिँ अरू पञ्चायन देवता तपाईँले देवी चाहिँ अब गणेश भगवान, शिव भगवान, अब काली, तपाईँको ब्रह्म विष्णु महेश्वर विभिन्न देवता सिमे भूमे नाग नागिनी मान्नुहुन्छ, छुट्टै राख्ने हैन। कुल देवता चाहिँ अब कुनामा राख्ने भन्नुको अर्थ मैले भन्न खोजेको के भने अस्ति हामीले मानेका छौँ, तर यो चम्मर र यो तपाईँको झाडी भएपछि कुल देवता तपाईँको प्रकट भएर चाहिँ आएर बस्यो है। अब भान्जा भान्जी छुवाछुत छोरी बिहा गरेका छोरीले पनि छुन पाइएन, भान्जा भान्जीले पनि छुन पाइएन, महिनावारी भएको मान्छे पनि गएर त्यहाँ छुन पाइएन, जसले पायो त्यसले झ्याप्प त्यहाँ हेर्न पनि भएन। कुरा बुझ्नु भने पर्दा हाल्ने, पर्दा हालेपछि झ्याप्प छोपिदिने, आफ्नो घरको गार्डन जाने, टक्क पूजा गर्ने, पूजा गरिसकेपछि झ्याप्प पर्दा लगाइदिने, अनि हाम्रो यताको छुट्टै पूजा गर्ने। कुरा बुझ्नु भने अनि भित्र राखेपछि अब जुठो परोस्, चोखिएपछि जौतिल छर्किने, जौतिल छर्किसकेपछि अनि यो यहाँ जौतिललाई चाहिँ गौँ छर्किसकेपछि सुनपानी छर्किसकेपछि मात्रै पर्दा खोल्ने, अनि जौतिल गौँ पानी यहाँ परिसक्छ अनि मात्रै छुने। कुरा बुझ्नु भने जुठो परो गौँ मन्त्र ल्याउने अथवा चाहिँ पाइएन भने गौँ ल्याएर अथवा आफैले जौतिल पानी ल्याएर छर्किने, पर्दा खोलेर छर्किने, त्यो घरमा जहाँसुकै छर्किने, अनि मात्रै हजुरले यसलाई छुन पाइयो, न त पाइएन। सुतक परो भने पनि जौतिल पानी अथवा गुरुले मन्त्रेको गौँ लगाएर छर्किने, अनि मात्रै पर्दा खोलेर छर्किने, यहाँ परेपछि मात्रै छुने। अनि दियो सियो धोइ पखाली गर्ने, पूजा गर्ने, अनि यो झाडीलाई चाहिँ धोइ पखाली गर्ने, त्यहाँबाट गएर चाहिँ यो झाडीलाई पनि धोइ पखाली गर्ने, अनि जौतिल पानी हाल्ने, फुल अथवा धुप बर पिपल आँपको पात चाँपको पात बेलको पात राख्ने, पूजा गर्ने। माथिपट्टि राखेको चम्मरलाई निकालिरहनु पर्दैन। वर्ष दिनमा एकपल्ट, 3 वर्षमा एकपल्ट चाहिँ हेर्नुपर्छ यसलाई, फेरि कपडा फेरिदिनुपर्छ। म त्यो बेला बेलामा जानकारी हजुरहरूलाई गराइहाल्छु। अनि ट्याक्क भित्तामा किला हालेर चाहिँ यसलाई राखेपछि यसको सिधा सिधा राख्ने, तल टपरी राख्ने। यहाँ त टपरी छ, एउटा तामाको प्लेट राखे पनि हुन्छ, तामाको थाली जस्तो राखे पनि हुन्छ, तल राख्ने। तर दुईवटा दियो बल्नु पऱ्यो, एउटा दियो मैले अर्को दियो चाहिँ किन नराखेको भन्दाखेरि हजुरहरूले भगवती कालीको नाम त बालिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा दियो साँझमा बालिदिने। अनि बालिसकेपछि अब कुलको पूजा भयो, त्यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो भने भित्तामा राखिसकेपछि पर्दा लगाइदिने। अनि त्यहाँबाट चाहिँ घरको मेन मान्छेले महिनावारी भएको छ भने नजाने, श्रीमान घरमा हुनुहुन्न भने पूजा नगर्ने, महिनावारी हुनुभयो नगर्ने, जुठो पलो नगर्ने, सुतक पलो नगर्ने। पूर्णिमापछि सुतक चोखियो अथवा पञ्चमीपछि चोखियो भने, पूर्णिमा चोखियो भने पूर्णिमा भ्याइएन पञ्चमीमा भ्याइयो भने गर्न पाइयो, होइन? पूर्णिमा भ्याइएन पञ्चमीमा भ्याइयो भने गर्न पाइयो, पञ्चमी पनि भ्याइएन भने अर्को महिना गर्ने। कुलले बुझिहाल्नुहुन्छ, कुलले थाहा पाइहाल्नुहुन्छ। अनि सबै कुरा सकिसकेपछि अब बिचमा हामीले चाहिँ यो पूजा सकेर धुप बालिसकेपछि अब हामीले शङ्ख बजाइदिने, ओम कुलदेवता हे गुरु भगवती काली। अब सुन्नु है, ओम नमो। अब यसलाई पखालेर मात्रै राख्न पाइयो। अब सुन्नुहोस् है, अब यहाँ के भयो भने हजुरहरूले कुरा बुझ्नुभयो। अब आफूले पूजा गरिसकेपछि आफूले चाहिँ कन्याकेटीलाई टेको लगाउने, आफूले पनि कुलको प्रसाद टेको लगाउने, यो नरिवल भोग लगाउने, केराहरू भोग लगाउने, फलफुलहरू चाहिँ जब कुललाई पूजा गरेको 1 घन्टासम्म राख्ने। अब तपाईँले घरमा पहिला चाहिँ तयारी हुन पर्यो, त्यहाँबाट चाहिँ कुल राख्ने ठाउँ बनाउन पर्यो। एउटा पिर्का राखेर पिर्कामाथि यो चम्बर राखेर पो हुन्छ कि चोखो काठमा राखेर पो हुन्छ कि व्यवस्थित गर्नु होला। थोरै ठाउँ होस्, यति ठाउँ किन नहोस्, तर चोखो बनाउनु होला। त्यो पिर्का छ भने तल तपाईँको रातो कपडा ओछ्याउनुहोस्, रातो कपडामाथि चाहिँ यो घारा चम्बर राख्नुहोस्, यो घारा चम्बर राख्नुहोस्। भगवानका प्यारा भक्त सज्जनबिन, यसरी तपाईँले कुलको स्थापना गर्नुभयो भने सकेसम्म कुलकोलाई पूजा गर्ने थाली छुट्टै होस्, अनि पञ्चायन देवतालाई पूजा गर्ने थाली छुट्टै होस्, अनि तामाको दियो बाक्लो खालको दियो होस्, आदिमा नै बाक्लो खालको दियो होस्, त्यो दियोमा राख्ने। सकिन्छ भने गाईको दुधलाई चढाउने होइन, त्यहाँबाट गएर खिर मग मग बसाउने, खिर बनाउने, बाबर हाल्ने, सेलरोटी हाल्ने, अनि तपाईँका चाहिँ पुवा भयो, यी विभिन्न नैवेद्यहरू बनाएर चाहिँ कुललाई भोग लगाएर चाहिँ मग मग बसाउने कुराहरू चाहिँ कुललाई भोग लगाउने। हे कुलदेवता रक्षा गरिदियो भने अनि ट्याक्क लाएर कुललाई चोटा कोटामा बार लगाएर हुन्छ कि गाउँतिर पर्दा हालेर हुन्छ कि हे कुलदेवता रक्षा गरिदियो भने दिनभरि बन्द हुन्छ। बेलुका साँझमा फेरि बत्ती बाल्ने भएपछि खोल्ने, फेरि पर्दा लगाइदिने, त्यो पर्दाले दायाँ बायाँ भेट्ला, त्यहाँबाट गएर फेरि बत्तीले दायाँ बायाँ भेट्ला। सलेदो पनि एकदम ख्याल गर्ने, चोखो ठाउँमा कुनामा पूर्वतिर फर्काएर बत्ती बालिदिने। यति तपाईँले चण्डी पूर्णिमाको दिन गर्नुभयो भने कार्यमा उन्नति हुन्छ, प्रगति हुन्छ कार्यक्षेत्रमा। यो 100% हो, यहाँ दुईमा छैन। जसले कुलको पूजा गर्दैन, जसले पितृको पूजा गर्दैन, जसले घरमा कुलको स्थापना गर्दैन, त्यो मान्छेको काम छैन। चाहे धनी होस्, चाहे धनाढ्य होस्, चाहे राजा नै किन होस्, चाहे तपाईँको सामान्य व्यक्ति किन होस्, कुल देवता मान्नुपर्छ। जे काम गर्दा पनि कुल पितृ गोत्रो बिना थर बिनाको अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले कतिपय ठाउँमा कुल देवता मानेका छैनौँ। जय होस् टिभीबाट भिडियो चाहिँ हामीले चाहिँ लगभग लगभग 3 लाखको हाराहारीमा हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। अनि त्यो कुल देवताको नाममा जसको घरमा शङ्ख बज्यो, जसको घरमा घन्टा बज्यो, जसको घरमा चाहिँ एउटा दियो बलो, पक्कै पनि अति राम्रो कुरा। हे राष्ट्रदेव पशुपतिनाथ, हे भगवती काली, हे तपाईँका घरका कुलदेवता रक्षा गर्नु, आँटेको चिताएको कुरा पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गरिदेऊ। जे काम गरे पनि त्यो काममा सुख होस्, शान्ति होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, कार्यमा सफलता त 100% हुन्छ। म हजुरहरूलाई ठोकुवा दिएर भन्छु। किन त भन्दाखेरि हामीले कुलको पूजा गरेका छौँ, गल्ती भयो नजानिकन अहिलेसम्म गर्न जान्दिनँ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले कुलको स्थापना गऱ्यौँ, धेरै राम्रो हुन्छ। तर यो चण्डी पूर्णिमाको बेला त उँधौली उभौली भनेको छ, गाईगोठमा कसरी पूजा गर्ने, त्यो वस्तु भाउलाई कसरी पूजा गर्ने, अनि त्यो वस्तु भाउ दुध दिँदैन के गर्ने, यो सबै भिडियो म तपाईँ सामु अपलोड गर्नेछु। तर हजुर जय होस् टिभी छोडेर दायाँ बायाँ काहीँ पनि नगइबक्सला, किनकि चण्डी पूर्णिमाको यति महत्त्व छ, चण्डी पूर्णिमाको यति महत्त्व छ कि मात्रै हामीले कुललाई हे कुलदेवता भनेर सम्झ्यौँ भने अति राम्रो हुन्छ। बुद्ध भगवान जस्तै हामी शान्त ज्ञानी बन्नुपर्छ हैन। दुःख कष्ट पीडा छन्, त्यहाँबाट कुलदेवता आएका छन्, बोल्दैनन् भने मलाई 2-3 पुस्तासम्म कुलदेवता हराएको भन्नुभएको छ, त्यो कुलदेवता हराएकोलाई पनि यसै गरी स्थापना गर्नुपर्छ। तर छुट्टै भिडियो बनाउँछु म, तपाईँ सामु नआत्तिनु होला। दुःख पऱ्यो नआत्तिनुहोस्, कष्ट पऱ्यो नआत्तिनुहोस्, साह्रै गाह्रो पऱ्यो नआत्तिनुहोस्, ती साना बाबु नानीलाई पनि आपद विपद पऱ्यो नआत्तिनुहोस्। म सामान्य उपचार मेरो घरमा गर्छु भन्नुहुन्छ भने जय होस् टिभीमा भएको स्क्रिनको नम्बरमा फोन गर्नुहोस्। हामी जय होस् टिभीबाट चाहिँ तालिम दिँदैछौँ, शिक्षा दिँदैछौँ, शिविरको व्यवस्था गर्दैछौँ। तान्त्रिकलाई हामीले घरमै सामान्य उपचार गर्नुपर्छ, विश्वभरमा फैलाउनुपर्छ। तान्त्रिक एउटा महत्त्वपूर्ण कुरा हो, आफूमा मात्रै सीमित रहनु हुँदैन। ती बाल्यकालका बच्चाहरूलाई सिकाउनुपर्छ, ती वृद्ध अवस्थाका बाबाले पनि सिक्नुपर्छ। लागु लगन फुक्न छोरी मान्छेले पनि हुन्छ, तर जान्नु पर्यो अनि हृदयदेखि मन हुनु पर्यो, सभ्य भाषामा अघि बढ्नु पर्यो कि त्यो बाबु नानीले पनि हामीले जसले पनि गर्न, जसले पनि त्यसलाई फुकफाक गर्न हामी सक्छौँ। तर अन्त्येर आपद परेको बेलामा कसैलाई बचाउनु भनेको त्यही नै धर्म हो, त्यही नै सबभन्दा ठुलो पुण्य हो। यो भिडियो अति महत्त्वपूर्ण छ। चण्डी पूर्णिमाको विशेष गरेर कुललाई स्थापना गर्ने र कुललाई चाहिँ थायी तरिकाले स्थापना गर्ने भिडियो तपाईँ सामु मैले जानकारी गराएँ। भिडियो अलिक लामो छ, अर्को भिडियोमा फेरि तपाईँ सामु कुराकानी गर्छु। र तपाईँका घरमा कुलदेवताको बास रहोस्, पितृदेवताको वैकुण्ठमा बास रहोस्, सत्यवादी गुरु भगवती कालीले तपाईँको घरमा रक्षा गरून्, कल्याण गरून्, तपाईँहरूको सेवा गर्न, तपाईँहरूको दुखेको घाउमा मलम लाउन पाइयोस् भन्दै यस कार्यक्रमबाट क्यामेराम्यान भगवती आचार्यदेवलाई विशेष धन्यवादका साथ नयाँ प्रस्तुतिमा हरिबोल तपाईँ सामु भेट्ने बाचाका साथ अहिलेलाई म पनि ओझेल पर्न चाहन्छु। तपाईँ सम्पूर्णको रक्षा गरिदेऊ हे कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।